मैले आफ्नो जीवनका लागि मैले माग्नुपर्ने चिज केही पनि छैन। म कहिले पनि मैले मान्छेलाई भन्दा अचम्म लाग्ला, कहिलेकाहीँ म आफ्नो लागि भनेर म खास त्यस्तो केही पनि माग्ने मान्छे पनि होइन। तर यही यदि कहीँ कतै माता हुनुहुन्छ र सबैले विश्वास गरे जस्तै माताले सुन्नुहुन्छ भने यो मुलुकको समृद्धि मागेको छु। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त यही ठाउँमा जहाँ माता बसिरहनु भएको छ, धेरै ठुलो कुरा नमागौँ, यही इच्छा कामना वरपर यहाँ शिक्षाको उज्यालो ल्याउन सकियोस्, मैले यही मागेको छु। सिङ्गो देशका लागि माग्नु त छँदैछ, हामी सधैँ मागिरहन्छौँ, तर यहीँ नजिकै माताकै वरपर यति ठुलो गरिबी छ, शिक्षा छ, त्यो कुरालाई मात्र पुरा गर्न सकेछौँ भने पनि हामी साँचो भक्त हुन्छौँ। मन्दिरमा आएर धुपबत्ती बालेर टिका लगाएर हामी राजनीतिमा लागेका मान्छेहरूले आफ्ना लागि के माग्नु छ र? आज नेपालमा खान नपाएको, लाउन नपाएको, घर नभएको एकदमै कमै होलान् राजनीतिज्ञहरू, तर खान नपाएको, लाउन नपाएको, घर नभएका जनता कति छन्। त्यस कारणले आफ्नो लागि त के माग्ने, थाहा छैन अरूले के माग्छन् पनि। मैले चाहिँ यो देश समृद्ध बन्न सकोस्, यो देशका लागि काम गर्न सकौँ, त्यो शक्ति प्रदान गर्नुहोस्, निस्वार्थ कुनै स्वार्थ नराखिकन काम गर्न सकियोस्, त्यो सद्बुद्धि पनि प्राप्त होस्। कहिलेकाहीँ विवेकमा पनि भगवानको वास भइदियो भने निर्णय गर्दाखेरि त्यसको काम लाग्छ भन्छन्। त्यसैले गर्दा मैले यही कामना गरेको छु कि आफूले बोलेको कुरा पुरा गर्न सकौँ, यो देशको सुन्दर भविष्य कोर्न सकौँ, त्यही मागेको छु। एउटा ढिस्को मात्र चढ्न हिँडेको मान्छेलाई कसैले लडाउँदैन, किनभने उसको गन्तव्य नै त्यो ढिस्कोसम्म पुग्ने हो, त्यसलाई तान्न पनि परेन, केही गर्नु परेन। तर जो मान्छे सगरमाथामै जान्छु भनेको छ, सगरमाथा चढ्दाखेरि उसको इच्छा नै शिखरमा पुग्ने छ। शिखर भनेको व्यक्तिका लागि शिखर होइन, मुलुकलाई शिखरमा पुर्याउने शिखरको कुरा गरेको। त्यो बाटोमा अवरोध आउनु स्वाभाविक कुरा हो। यसलाई कुनै पनि किसिमका यो बाधा नभएको भए अर्को कुनै बाधा आउँथ्यो होला। त्यसैले परीक्षाको रूपमा मैले यसलाई लिएको छु। आत्तिनुहुन्न, अतालिनुहुन्न, मान्छेका रूपमा सकेसम्म आफूबाट कमी त्रुटिहरू नहुन्, त्यसको हेक्का राख्नुपर्छ भनेर मेरो लागि कति ठुलो शिक्षा भएको छ भन्नुहोस् त। मान्छेले 30औँ 40औँ वर्षमा प्राप्त गर्न नसक्ने शिक्षा मैले 9 महिनामा प्राप्त गरेको छु। भनेको यसको के सङ्केत म विश्वास गर्छु भने, म अलि अध्यात्ममा विश्वास गर्ने मान्छे, यसले यो मलाई सिकाइरहेको छ, मलाई पढाइएको छ, म पढिरहेको छु। यहाँ बाधा आउन सक्छन् है, यो राजनीतिको यात्रा त यताबाट पनि हान्न सक्छन्, उताबाट पनि हान्न सक्छन्, चारतिरबाट प्रहार गर्न सक्छन्। छेक्न सक्ने क्षमता बढाऊ है, छेक्न सक्ने, धान्न सक्ने, अडिन सक्ने, आँधी आउँछ, हुरी आउँछ, अडिन सक्ने क्षमता बनाऊ, आफू बलियो बन्न सिक। राजनीतिमा अनेक तिकडमहरू, दाउपेचहरू छन्, ती दाउपेचहरूमा लड्न सिक, आफू अडिन सिक भनेर सिकाइएको एउटा सानो पाठ हो जस्तो लाग्छ मलाई। किनभने अगाडिकाबाट आज त हामी यो परिस्थितिको कुराकानी गरिरहेका छौँ, यो बाटो लामो छ। भोलिका दिनमा तपाईँ यही समाजमा हुनुहुनेछ, म पनि यही समाजमा हुनेछु, अरू कोही तपाईँ जसले पनि यिनै प्रश्नहरू सोध्नेछन्, त्यतिखेर हामी अर्को बाधा अर्जनको कुरा गरिरहेका हुनेछौँ। किनकि हिजो हामी यो बाधाको कुरा गरिरहेका थिएनौँ नि, हिजो बाधाहरू अर्कै थिए, आज बाधाहरू अर्कै छन्, भोलि पनि बाधाहरू हुनेछन्, अर्कै हुनेछन्। यसको अर्थ के भने जीवनमा बाधाहरू हट्दैनन्, तर मान्छेले बाधाहरूलाई थिचोलेर ती बाधाहरूलाई जितेर तिनलाई चिरेर अगाडि बढ्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन, त्यो ठुलो कुरा हो। यो संसारमा रोग धेरै फैलिएको छ नि, रोग फैलिनुमा तपाईँको त्यति भूमिका नभए पनि रोग त फैलिएकै हुन्छ। तर तपाईँको काम के भने एन्टिबडी, आफूभित्र रोगसँग लड्न सक्ने क्षमता विकास गर्ने हो। म रोगका लागि के गर्न सक्छु र? एक ठाउँमा जाउँला एक थरी रोग लाग्ला, अर्को ठाउँमा जाउँला अर्को थरी रोग लाग्ला, कहिले कहाँ सङ्क्रमित भइएला, कहाँ कहीँ सङ्क्रमित भइएला। तर आफू तन्दुरुस्त हुन सक्यो, आफूसँग रोगसँग लड्न सक्ने क्षमता भित्रैबाट भयो भने रोगहरूसँग त लड्ने हो, निमिट्यान्न पार्न कसले सक्छ र?
दाइ, तपाईँको मतदातालाई भनिदिनु न, अहिलेको यो चारवटा उजुरीले के फरक पर्छ कि पर्दैन?
त्यो त खारेज भइसक्यो नि, खारेज निर्वाचन हिजो नै निर्वाचन कार्यालयले भनिसक्यो। अब कुनै निर्वाचन लड्नलाई कुनै पनि अप्ठ्यारो पनि छैन, केही बाधा पनि छैन। सर्वोच्चमा परेको भए पनि कारण देखाउ आदेश आइसकेको छ, केही बाँकी नै छैन।
सबै क्लियर भइसक्यो है।
के थियो र के थियो र मलाई व्यक्तिको विषयमा टिप्पणी गर्नु नै छैन।
दाइ, यति बेला
मलाई यति मात्र भन्नु छ कि यसअगाडि पनि प्रतिस्पर्धा गर्दाखेरि आदरणीय कृष्णभक्त पोखरेलसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ। उहाँ एउटा यस्तो सरल, एउटा असल मान्छे, हेर्दैखेरि एउटा पोजिटिभ भाइब्स आउने, प्रतिस्पर्धी भए तापनि एउटा सम्मान जाग्ने हुनुहुन्थ्यो। उमेश श्रेष्ठजी त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। आफ्नो क्षेत्रमा एउटा योगदान दिनुभएको मान्छे, कहिले पनि नराम्रो कुरा बोल्नु भएन, असल बोल्नुभयो, कस्तो राम्रो सद्भावपूर्ण, हाम्रो भेट्दाखेरि पनि ल है शुभकामना छ है भन्यो। अब यस्तो सम्मानित एउटा व्यक्तिका रूपमा, राजनीतिक आस्थाको रूपमा उहाँहरूको राजनीतिक दल अलग होला नि, त्यो उहाँहरूको विचारको कुरा हो, उहाँहरूको व्यक्तिगत कुरा हो। तर हामी बिचमा त्यस्तो कुनै पनि किसिमको वैमनस्यता, कुनै पनि किसिमको तिक्तता कहिले पनि भएन। कति स्वस्थ, कति स्वच्छ। अहिले पनि उहाँहरूको नाम लिँदा मलाई सम्मान जाग्छ, किनभने प्रतिस्पर्धा जनताले भोट हाल्ने हो नि। अहिले भएका प्रतिस्पर्धीहरूप्रति मेरो उच्च सम्मान छ, किनभने उहाँहरू कुनै न कुनै योगदान यो समाजलाई दिएर नै राजनीतिमा यहाँसम्म आउनुभएको त हो नि।
हजुर।
हामी सबै कुनै न कुनै योगदान दिएर या दिनका लागि आएका मान्छे हौँ। त्यस कारणले व्यक्तिका रूपमा टिप्पणी गरेर के फाइदा हुन्छ र? अब यो देशमा हक लाग्ने गरी हरेक मान्छेले धुलीमाटी खेलेको छ। मैले धुलीमाटी खेलेको ठाउँ, म जन्मिएको हुर्किएको र आफ्नो देशमा फर्किएर आएको ठाउँ, यो ठाउँ जहाँ जन्मिए पनि जहाँ हुर्किए पनि एउटा मान्छे संसार आज बाध्यताले संसारको म मात्र होइन, आज संसारको कुनै पनि देशमा, चाहे अरबका देशहरूमा पसिना बगाइरहेको मानिस होस्, चाहे युरोप अमेरिका अस्ट्रेलियातिर भएको मान्छे होस्, कोही पनि टुरिस्ट होइन, ऊ नेपाली हो। त्यो सम्मान गर्न सकौँ हामीले, मुद्दामा गर्ने हो। आज भारतीय मूलको मान्छेले बेलायतमा प्रधानमन्त्रीको कुर्सीमा आसिन्छ। दुनियाँ कहाँ पुगिसक्यो। हामी विभेद, यही टुरिस्ट, यो तल्लो जातको, यो माथिल्लो जातको, यो काम नलाग्ने, यो विभेद हो, यो डिस्क्रिमिनेसन हो एक किसिमको, एउटा के भन्छ, एउटा बौद्धिक डिस्क्रिमिनेसन भन्छ, विभेद हुन्छ, एउटा चाहिँ नि जातीय अथवा विभिन्न अन्य किसिमका विभेदहरू हुन्छन्। यस्ता विभेदहरूको यसको कुनै अर्थ छैन। त्यसले के फरक पर्छ र? यो देश बनाउन सक्छ, बनाउँछ कसैले भने जसले बनाउन सक्छ उसैको पक्षमा हामी लाग्ने त हो नि। हामीले त हेरेका हौँ, कुरेका हौँ, नभएको कारणले हामी आएको त हो नि। हामीलाई त्यो भनेर अब केही फाइदा छैन। उहाँहरूको आफ्नो भट लडाइँ मिलिसकेको छ जस्तो लाग्दैन मलाई। अरू आफै गाली गरे भयो भने मिलेकै छैन।
दाइ, यति बेला तपाईँ एउटा
दाइ, तपाईँ मन्दिरको दर्शन गरिरहँदा उहाँहरूले पनि तपाईँको लागि माग्नु भएछ।
कलियुगको कृष्ण। ल
मन्दिरमा दर्शन गर्न आएका छौँ, तपाईँले पनि दर्शन गर्नुभयो। हरे राम हरे कृष्णको यो तपाईँ कपडा पनि लाउनु भएको छ होइन?
लगाइदिनु भयो मलाई उहाँहरूले। हजुर,
जे माग्यो त्यही पुरा हुन्छ भन्ने एउटा विश्वास छ। तपाईँले के माग्नुभयो दाइ?
मैले आफ्नो जीवनका लागि मैले माग्नुपर्ने चिज केही पनि छैन। म कहिले पनि मैले मान्छेलाई भन्दा अचम्म लाग्ला, कहिलेकाहीँ म आफ्नो लागि भनेर म खास त्यस्तो केही पनि माग्ने मान्छे पनि होइन। तर यही यदि कहीँ कतै माता हुनुहुन्छ र सबैले विश्वास गरे जस्तै माताले सुन्नुहुन्छ भने यो मुलुकको समृद्धि मागेको छु। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त यही ठाउँमा जहाँ माता बसिरहनु भएको छ, धेरै ठुलो कुरा नमागौँ, यही इच्छा कामना वरपर यहाँ शिक्षाको उज्यालो ल्याउन सकियोस्, मैले यही मागेको छु। सिङ्गो देशका लागि माग्नु त छँदैछ, हामी सधैँ मागिरहन्छौँ, तर यहीँ नजिकै माताकै वरपर यति ठुलो गरिबी छ, शिक्षा छ, त्यो कुरालाई मात्र पुरा गर्न सकेछौँ भने पनि हामी साँचो भक्त हुन्छौँ। मन्दिरमा आएर धुपबत्ती बालेर टिका लगाएर हामी राजनीतिमा लागेका मान्छेहरूले आफ्ना लागि के माग्नु छ र? आज नेपालमा खान नपाएको, लाउन नपाएको, घर नभएको एकदमै कमै होलान् राजनीतिज्ञहरू, तर खान नपाएको, लाउन नपाएको, घर नभएका जनता कति छन्। त्यस कारणले आफ्नो लागि त के माग्ने थाहा छैन, अरूले के माग्छन् पनि। मैले चाहिँ यो देश समृद्ध बन्न सकोस्, यो देशका लागि काम गर्न सकौँ, त्यो शक्ति प्रदान गर्नुहोस्, निस्वार्थ कुनै स्वार्थ नराखिकन काम गर्न सकियोस्, त्यो सद्बुद्धि पनि प्राप्त होस्। कहिलेकाहीँ विवेकमा पनि भगवानको वास भइदियो भने निर्णय गर्दाखेरि त्यसको काम लाग्छ भन्छन्। त्यसैले गर्दा मैले यही कामना गरेको छु कि आफूले बोलेको कुरा पुरा गर्न सकौँ, यो देशको सुन्दर भविष्य कोर्न सकौँ, त्यही मागेको छु।
तपाईँ साँचो मनले यसरी देशका लागि जनताका लागि लडिराख्नु भएको छ। अब यही इच्छा कामना गाउँपालिकाको पाथिभरा मन्दिरमा आइरहँदा पनि तपाईँ आधी घन्टा हिँडेर उकालो हिँडेर आउनुभयो, हामीलाई पनि निकै पसिनै पसिना भयो, तपाईँ पनि एकदम बहादुर तरिकाले आउनुभयो होइन? खटाइ निकै नै छ, जनताले यो बुझी पनि रहेका छन्, तर यही बिचमा पनि कतिपय व्यक्तिहरू खुट्टा निरन्तर तानिरहेका छन्।
र हजुरलाई धेरै धेरै शुभकामना दिन्छौँ।
फेरि यसै गरी स्वागत गर्न पाऊँ हामीले हजुरलाई।
फेरि पनि जितको यसै गरी हामीले यहाँलाई शुभकामना।
हस् हस्।